Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Gyanendra शाहले सबथोक दाउमा राखेर जुवा खेलेका थिए। जुवा खेल्दा सबथोक हार्न सकिन्छ, उनले हारे। तत्कालीन राजा ज्ञानेन्द्रको 19 माघको कदमबारे बारम्बार विमर्श भइरहनुपर्छ। मूल्याङ्कन गर्न जरुरी छैन, किनकि हुने हुनामी भइसक्यो। अन्य सम्भावना, असर र त्यसको पृष्ठभूमिको विमर्श भने जरुरी छ। 19 माघको कदम नचालिएको भए के हुन्थ्यो होला भनेर परिकल्पना प्रयोग यस आलेखमा गरिनेछ। इतिहास दोहोरिन्छ, दोहोरिरहँदा पहिलेको घटनाबाट पाठ सिक्न सकियोस् भनेर परिकल्पना प्रयोग गरिन्छ। राजाले 19 माघको कदम चाल्ने बेला परिस्थिति असहज थियो। माओवादीले काठमाडौँ उपत्यका घेर्न थालिसकेका थिए। संसद विघटन गरी सङ्कटकाल लगाएर सेनालाई सबै जिम्मा लगाउँदा पनि माओवादी परास्त भएनन्। जस्तो चल्दै थियो त्यस्तै छोडिदिउँ भन्दा पनि चल्ने अवस्था थिएन। माओवादी तह लगाउन नसकेका कारण सेनाको प्रभाव कमजोर हुने क्रममा थियो। सशस्त्र द्वन्द्वले मुलुकको अन्तर्राष्ट्रिय छवि खराब हुँदै थियो र मुलुक असफल राष्ट्र उन्मुख थियो। राजासँग चार विकल्प थिए। पहिलो, चलिरहेको चल्न दिएर हेर्ने र कोर्ने। कमजोर बनाउन नसके पनि माओवादीलाई काठमाडौँ उपत्यका बाहिर रोक्न सेना सक्षम थियो। त्यति गर्दा राज संस्थाको निरन्तरतामा जोखिम थिएन। तैपनि नारायणहिटीको स्वीकार्यता घट्ने अवस्था बन्न सक्थ्यो। दोस्रो, निहुरिएर गैर माओवादी दलहरूसँग सहकार्य मार्फत अघि बढ्ने, तर राजाको निहुरिने चरित्र हुँदैन। यति हुँदाहुँदै पनि राजाले प्रधानमन्त्री मन्त्री बन्न चाहनेसँग दरखास्त आह्वान गरी नारायणहिटीमा आवेदनको लाइन लगाइदिए। तेस्रो, माओवादीको माग अनुसार गोलमेज सम्मेलन मार्फत विकल्पको खोजी गर्न सकिन्थ्यो। त्यो गर्दा राज संस्थाका लागि तत्कालीन जोखिम थिएन, तैपनि राज संस्थाको दीर्घकालीन भविष्य भने जोखिममा पर्न सकिन्थ्यो। चौथो, सबै खाले राजनीतिक संयन्त्र भङ्ग गरी प्रत्यक्ष सैनिक शासन हुन सक्थ्यो। यो विकल्प पनि जोखिम रहित भने थिएन। सैनिकलाई प्रत्यक्ष शासन सुम्पिँदा उसले कुनै न कुनै दिन सबै काम हामीले नै गर्ने हो भनेर हामीमाथि शासक किन चाहियो भनेर प्रश्न गर्न थाल्दथ्यो। जस्तोसुकै निर्णय गरे पनि जोखिम धेरै लाभ थोरैको अवस्था थियो राजाका लागि। त्यसैले उनले ठुलै जोखिम मोलेर धेरै लाभ पाउन सक्ने निर्णय गरे। तसर्थ ज्ञानेन्द्रले सबथोक दाउमा राखेर जुवा खेलेका थिए। राजनीति आफैमा जुवा हो, जुवा खेल्दा सबथोक हार्न सकिन्छ। उनले सबथोक हारे। उनले के सोचे होलान् भने सबै जिम्मेवारी मेरै भएकाले सबै अधिकार पनि म नै लिन्छु। त्यस्तो निर्णय नलिएको भए के हुन्थ्यो? सम्भाव्य परिणामको विश्लेषण गर्न तीनवटा प्रश्नको उत्तर खोज्नुपर्ने हुन्छ। सबैभन्दा राम्रो परिणाम के हुन सक्थ्यो, सबैभन्दा नराम्रो परिणाम के हुन सक्थ्यो र सम्भाव्य सहज परिणाम के हुन सक्थ्यो? राजाको दैविक वैधानिकता दरबार हत्याकाण्डसँगै समाप्त हुन पुगेको थियो। उता माओवादीको सफलताको सैनिक वैधता पनि कमजोर बन्न पुगेको थियो। सफल भए भने राज संस्थाले नयाँ वैधानिकता पाउन सक्छ भन्ने आकलन तत्कालीन राजाले गरेको हुनुपर्छ। उनी सफल भइदिएको भए उनले सोचे अनुरूप नै हुन्थ्यो। साथै उनलाई लागेको हुनुपर्छ असफल भइयो भने संसदीय राजनीतिमा आस्थावान दलले सम्मान गर्छन् नै। राज संस्थाको भविष्यसँगै संसदीय दलको भविष्य जोडिएको छ। त्यसैले असफल भए पनि संसदवादीले काँध थाप्छन्। त्यसैले फर्स्ट केस सिनारियोका लागि उनी तयार भए। मोस्ट लाइकली सिनारियोमा सेनाको सक्रियता र विदेशी सहयोगमा माओवादी तह लगाएपछि हातमाथि पर्छ र राजनीतिक दलसँग लेनदेन गर्छु अनि नियन्त्रण संसदीय व्यवस्था अन्तर्गत रहन्छु भन्ने लागेको हुनुपर्छ। तर नसोचेको चौथो सम्भाव्यतातिर परिस्थिति गइदियो। तीनवटै सिनेरियो आकलन गरे पनि चौथो दुर्घटना हुन सक्ने अवस्थाको आकलन राजाले गरेका थिएनन्। मुलुकमा राजतन्त्र चार खम्बाका अडिएको थियो। पृथ्वीनारायण शाहको पालादेखि नै सेना, धर्म, परम्परा, राज पुरोहित र साहु महाजन। धर्ममा कर्मकाण्ड हुन्छ। राजपुरोहितले आपत्तिपदमा सल्लाह दिने गर्थे, जुन आधुनिक समयमा बुद्धिजीवीले गर्छन्। जनतालाई एकजुट राख्न सघाउँछन्। सङ्कटमा स्रोत महत्त्वपूर्ण हुन्छ, जुन साहु महाजनसँग हुन्छ। पृथ्वीनारायण शाहले पनि ऋण लिएरै युद्ध लडेका थिए। तत्कालीन राजाले 19 माघपछि चारै खम्बालाई चिडाए। राजाले सत्ता लिएपछि सेनाको अधिकार कटौती भयो, जसको कसैले चर्चा समेत गर्दैनन्। संसदीय दलका तर्फबाट त शेरबहादुर देउवाले उनले भनेकै ठाउँमा औँठा छाप लगाइदिएका हुन्, तर यसैबीच सेना खुसी थिएन। बुद्धिजीवी पेसाकर्मीलाई काम गर्न अलि खुकुलोपन चाहिन्छ। 19 माघको कदम मार्फत राजाले तिनको पेटमा लात मारिदिए। ज्ञानेन्द्रको तुलनामा वीरेन्द्रले पेसाकर्मी बलिया भइरहेको बुझेर जनमत सङ्ग्रहको घोषणा गरेका थिए। ज्ञानेन्द्रले यस्तो परिस्थितिको आकलन गर्न सकेनन्। उता पुरोहित परम्परा अनुसार विकसित हुँदै गएको बुद्धिजीवी समुदायले चलिआएको छ, त्यसलाई नतोडौँ भन्छ। संसदवादी दलले त भविष्य नै अन्धकारमय देखे। संसदवादी दलले मध्य वर्गको प्रतिनिधित्व गर्ने हो। वा बाचल मध्यमवर्ग सबैभन्दा छिटो रिसाउँछ। साहु महाजन पनि खुसी थिएनन्। संसदीय व्यवस्थामा शक्तिसम्म पुग्न 10 थरी ढोका हुन्छन्, तर राज संस्थामा त्यस्तो सम्भावना हुँदैन, किनकि राज संस्थाको शक्तिमा सबैको पहुँच थियो हुँदैन। त्यही उनको लागि भविष्य उज्जवल देखेनन्। राजा बसेको कुर्सीको चारै खुट्टाको साथ छोडेपछि उनी जति दिन सत्तामा टिके त्यो दिन धेरै हो। रोल क्रममै नहुँदा पनि 5 वर्षको उमेरमै राजा भएका ज्ञानेन्द्र संयोगले दोस्रो पटक पनि राजा भए। त्यसैले जे गर्छ भाग्यले गर्छ भन्ने पनि लागेको हुनुपर्छ। विश्वास गरेको मिलाइहाल्छौँ भनेर आश्वस्त पारिदिए। कसैले पत्रकार मिलाउँछु भन्यो, कसैले पेसाकर्मी मिलाउँछु भन्यो। दरबारमा हुर्किएका उनको सामान्य जनसँग सङ्गत थिएन। उनले परिस्थिति आकलन गर्न सकेनन्। अरू हिजो आज उनी कहिले त्रिसरा त कहिले एलओडीमा नाच्दै हिँडेका छन्, आकलन गर्न सक्छन् होला। बीपी कोइराला राजालाई काङ्ग्रेस चाहिँदैन तर काङ्ग्रेसलाई राजा नभई हुँदैन भन्ने गर्थे। उनले राजालाई राष्ट्रियताको प्रतीकका रूपमा मानेका थिए। विराटनगरमा घर खेत छ, खेती गरेर बस्न सक्छु। म बसेको ठाउँ भारतले हडप्ने भारतीय नागरिक हुन्छु। चीनले हडपे चिनिया वा कुनै स्थानीय युद्ध सरदारले कब्जा गरे उसैको बनाउने देशको नागरिक हुन्छु, तर राजा भइराख्न पनि देश चाहिन्छ, बीपीले भनेका थिए। यसैले अप्ठ्यारो परे काङ्ग्रेसले काँध थापिहाल्छ भन्ने विश्वासमा राजा रहे। राजाको अनुमान साह्रै आना गलत पनि होइन। गिरिजाप्रसाद कोइरालाले काँध थाप्न खोजेकै थिए। छोरी पनि राजा बन्न सक्ने गरी कानुन संशोधन गरेका थिए। बेबी किङ पनि बने। तर राजाको अनुमान फेल किन खायो भने काङ्ग्रेस आफैले कमजोर भइसकेको थियो। राजाले सायद काङ्ग्रेसको शक्ति बढी आकलन गरेको थियो। राजा विरोधी विविध जमात बन्दै गर्दा थेग्ने हैसियत काङ्ग्रेसमा थिएन। जोगाउने गिरिजाप्रसाद बाहेक कोही थिएनन्। उनैलाई राजाले प्रमुख दुश्मन ठाने। गणतन्त्र भन्ने माओवादी भन्दा ठुलो दुश्मन संवैधानिक राजतन्त्रमा अविचलित गिरिजाप्रसादलाई ठानेपछि जोगाउने कसले, काँध थाप्ने कसले? गोर्खाली राजाबाट न्याय पाए भन्ने शेरबहादुर देउवालाई पनि राजासँग भन्दा सेनासँग काम गर्न सजिलो भएको हुनुपर्छ। काङ्ग्रेसभित्रै राजा विरोधी जनमत तयार भइसकेको थियो। राजसंस्थाले गिरिजाप्रसादलाई कमजोर बनायो। उनी काँध थाम्ने शक्ति नै थिएनन्। राजतन्त्रात्मक समाजमा दरबारियामा सम्राट वर्ग, मध्यवर्ग, आम समुदाय गरी चार वर्ग हुन्छन्। सम्राट र राजाबीच द्वन्द्व चलिरहेको हुन्छ। जापानमा सम्राट सामुरा बीचको द्वन्द्व हुन्थ्यो। बेलायतमा राजसंस्था सम्राटको द्वन्द्वमा राजसंस्था नियन्त्रण भयो, सम्राट हाबी भए। राजतन्त्र सम्राटको द्वन्द्वमा दुवै कमजोर भएपछि फ्रान्सेली क्रान्ति मार्फत आम समुदायमाथि आयो। सम्राट वर्ग फाइदाका लागि बाहिर राजासँग नजिक देखिए पनि भित्रदेखि राजालाई रुचाउँदैनन्। सम्राटसँग सम्पत्ति हुन्छ, डाक्टर हुन सक्छन्, इन्जिनियर हुन सक्छन्, ठुला विद्वान पनि हुन सक्छन्, अक्सफोर्ड हार्वर्डबाट दीक्षित हुन सक्छन्, तर राजालाई जी हजुरी गर्नै पर्ने हुँदा तिनले भित्रैदेखि राजालाई रुचाउँदैनन्। नेपालमै राजाको भन्दा धेरै सम्पत्ति चन्द्रशमशेर खलकका परिवारसँग थियो। पढेका पनि थिए। तिनको देखावटी वफादारी देखाए पनि मौका पाए भत्काउन खोजिहाल्छन्। फेरि जतिसुकै महाराज भने पनि शाहवंशीय राजालाई ब्रह्माले मनैदेखि रुचाएका थिएनन्। 19 माघको कदम नचाहेको भए पनि जे जे थियो त्यो धेरै चल्नेवाला थिएन। कुनै न कुनै सहमति माओवादीसँग हुन्थ्यो नै। केही अन्तर्राष्ट्रिय संस्थाको सहयोगमा संवाद अघि बढेको पनि थियो। माओवादीलाई पनि अवतरण गरिहाल्ने हतारो भइसकेको थियो। निर्वाचनको वातावरण बन्न सक्दथ्यो। संसदीय व्यवस्थाले पुनर्जीवन पाउन सक्दथ्यो। अथवा माओवादीबाट चोटिएर अहिले विप्लव समूह जन्मिए जस्तै समूह छ्याप छ्याप्ती जन्मिन सक्थे। सेनाले भिजिलान्ते समूह बनाउन थालिसकेको थियो। बन्दुक गोली बाँडेर तालिम दिन थालेको थियो। ससाना समूहबीचको भिडन्तले झन असहज अवस्था बन्न सक्दथ्यो। 19 माघको कदम चाल्नु अघि सत्तामा देउवाको प्रजातान्त्रिक काङ्ग्रेस र एमाले थिए। अन्तिम निर्णयकर्ता चाहिँ सेना थियो। राजाले त्यो कदम नचालेको भए सेनाले माओवादी विरुद्ध प्रभावकारी हुन अरू दललाई पनि सामेल गर्न दबाब दिन सक्दथ्यो। यस्तो अवस्थामा गिरिजाप्रसाद पनि सरकारमा सामेल हुन अवस्था बन्न सक्दथ्यो। यो अवस्थामा सरकार माओवादी सङ्घर्ष थप लम्बिन सक्थ्यो। लडाईँ लम्बिँदा नियन्त्रण खाले संसद जन्मिन सक्दथ्यो अनि राजा र सेना दुवै हल्का कमजोर हुन्थे, तर राजा रहन्थे नै। देश धेरै थोर अहिले जस्तो छ त्यस्तै हुन्थ्यो। नारायणहिटी नरसंहार बाटो मोडिने बिन्दु थियो। राजतन्त्रका उल्लेखित चार खम्बा त चाहिन्छन् नै। यसबाहेक दैविक वैधानिकता पनि थियो, जुन राजा वीरेन्द्रको परिवारसँग सिद्धियो। राजा मारिए भने दैविक वैधानिकता समाप्त हुन्छ। चिनिया मान्यता छ, राजा मारिनुको मतलब उनको शरीरमा देउताले हात झिकिदिए। श्रद्धामा पितृलाई पिण्ड दान दिनु अघि मरेका राजालाई पिण्ड दिने, दशैंमा राजाले टीकाकरण गरेपछि वा राजाको तस्बिरमा टीका लगाएर टीकाकरण गर्ने परम्परा दरबार हत्याकाण्डसँगै टुट्यो। नोटमा रहने राजाको तस्बिरलाई घृणा गर्न थालियो। राजगुरु परम्पराले चीन र भारतभन्दा के फरक छ भनेर सोद्धा हामीसँग राजा छ भन्न सिकाएको थियो।
हत्याकाण्डपछि गर्व होइन, राजा लज्जाका विषय भए। राजपुरोहित परम्परावालाले फेरि मरेका राजालाई राजा घोषणा गरिदिए। ज्ञानेन्द्र त एक मात्र खलनायक बन्न पुगे। 19 माघको कदम नचलेको भए राजसंस्था रहन्थ्यो, तर कति समय रहन्थ्यो अनुमान गर्न गाह्रो छ। अर्थतन्त्र बलियो हुँदा वा धेरै अस्तव्यस्त हुँदा दुवै अवस्थामा राजतन्त्रमाथि प्रश्न उठ्छ। अर्थतन्त्र बलियो भए धेरै जनता प्रत्यक्ष करको दायरामा आउँछन्। जनतालाई नै मैले तिरेको करले राजा किन पाल्ने भनेर प्रश्न गर्न थाल्छन्। एकदम कमजोर अस्तव्यस्त हुँदा पनि राज संस्थामाथि प्रश्न उठ्छ। राजतन्त्र यथास्थितिमै बलियो हुने हो अथवा जापान स्विडेनमा जस्तो रेल बसमा चढ्ने तरिका तरकारी किन्न जाने राजा रहने हो। राजावादीले राजसंस्था फालेको आरोप लगाउँदै 12 बुँदे समझदारीलाई सराप्ने गर्छन्। यो पापको घैँटो अर्काको थाप्लोमा फुटाउनु मात्र हो। शक्ति राष्ट्रले अधीनस्थ राष्ट्रमा बलियो शासक चाहन्छन्। शीतयुद्धमा प्रजातान्त्रिक अमेरिका होस् वा कम्युनिस्ट सोभियत सङ्घलाई सैनिक शासक भए पनि हुन्थ्यो। बलियो शासक भए दोस्रो विश्वयुद्धपछि जापानको संविधान अमेरिकाले लेखिदिएको हो, तर अमेरिका विरुद्ध लडेको राजालाई राख्यो। 12 बुँदेका कारणले केही भारतको कमी नेपालमा राजा फाल्यो भनेर फुर्ती लगाउन पाए, तर वास्तविकता त्यो होइन। भारतीय संस्थापन खास गरी सैनिकले राजा राख्न चाहन्थ्यो। आखिर गोर्खा सैनिकलाई तिमीहरूले देउता भन्न पाएका थियो। राजसंस्था निरन्तर दिने शक्ति स्वदेशमै चाहिन्थ्यो। माथि नै भनियो, त्यो काङ्ग्रेस हुन सक्दथ्यो, तर ज्ञानेन्द्रले काङ्ग्रेस कमजोर बनाउन कम्मर कसेर लागे। राप्रपाले राजसंस्था जोगाउन सक्दैनथ्यो। जस्तो नेपालमा साम्यवाद आउन थाले दुई चार पुँजीवादी नेता बुद्धिजीवी उफ्रिएर पुग्दैन। साम्यवादले जनताका मौलिक अधिकार कुण्ठित गर्छ भनेर कुनै दलले जनसमर्थन लिन सक्थ्यो भनेर भने रोकिन्छ वा आसेपासे पुँजीवादीलाई वामपन्थी बुद्धिजीवीले कमजोर बनाउन सक्ने होइनन्। राजनीतिक दलले आसेपासे पुँजीवादी विरुद्ध जनजागरण फैलाउन सके निस्तेज पार्न सकिने हो। यसले राजाले उनलाई काँध थाप्ने पार्टीलाई कमजोर पार्नु उनको महाभूल थियो। शासन तरबार, शास्त्र, तराजु, पुँजी या अराजकतामा टिकेको हुन्छ। चारै मिलाएर राजतन्त्र चलेको थियो, केही नभएपछि रहेन।